जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। हाम्रा मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थल हुँदा थारू कसरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छयो। नमस्कार, म राजानन्द माण्डव्य यति बेला सुशासनको सिंहदरबार लिएर यहाँहरू सामु उपस्थित भएको छु। दर्शकवृन्द, सदाझैँ यो हप्ता पनि हामीले सुशासनको सिंहदरबारमा नेपालको तीन क्षेत्र अर्थात् तीन सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तीनटा सरकारभित्रका सुशासनका पाटाहरूलाई खोतल्ने प्रयास गर्दै आइरहेका छौँ। तर आजको यो सप्ताह र आजको यो कार्यक्रम सुशासनको सिंहदरबारभित्र सुशासनको क्षेत्रमा मात्र नभइकन नेपालको भाषा, संस्कृति, पोसाक, रीतिरिवाज, रहनसहन, राष्ट्र, राष्ट्रियता र माटोसँग सम्बन्धित छ। दर्शकवृन्द, नेपाल सांस्कृतिक भूमि हो, नेपाल ऐतिहासिक भूमि हो, नेपाल वेदको भूमि हो र संसारले नै संस्कृति र सम्पदाको जननीको रूपमा लिएको भूमि हो नेपाल। नेपालका मौलिकता, यहाँका जात जाति, यहाँका भाषाभाषी, यहाँको संस्कार संस्कृति विश्वका अन्य देशको भन्दा पृथक र उच्च प्रकृतिको छ भनेर विश्लेषकहरूले भन्ने गर्छन्। नेपाल त्यस्तो देश हो जुन हिमालयको देश हो। नेपाल त्यस्तो देश हो जुन संस्कृति र सम्पदामा विश्वकै धनी देश हो। नेपाल त्यस्तो देश हो जुन देशका नागरिकहरू संसारको जुनसुकै कुनामा पुगे पनि आफ्नो देशलाई, आफ्नो माटोलाई र आफ्नो भूगोललाई सम्मानका साथ प्रतिबिम्बित गरेको देखिन्छ। दर्शकवृन्द, यति बेला हामी कुरा गर्न गइरहेका छौँ नेपालका विभिन्न क्षेत्र अन्तर्गत पोसाकको विषयमा। आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। हुन त पोसाक लाजै ढाक्नको लागि मात्रै हो, तर लाज ढाक्ने मात्र नभइकन पोसाकले तपाईँको पहिचानलाई पनि प्रतिबिम्बित गर्छ। संसारका धेरै पोसाकहरूमध्ये, विभिन्न पोसाकहरूमध्ये नेपालमा प्रयोगमा आइरहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई नेपालमा राष्ट्रिय औपचारिक पोसाकको रूपमा हामीले प्रतिबिम्बित गर्ने प्रयास गरिरहेका छौँ। देख्दा सामान्य लागे पनि शिरको टोपीले संसारका कुना कुनामा रहेका नेपालीहरूलाई एकताबद्ध गर्ने प्रयास गरेको छ। हुन त टोपी दक्षिण भारत अथवा भारतवर्ष भनौँ, विशेष गरेर भारतवर्षमा टोपीको महत्त्व धेरै छ र टोपी नेपालमा मात्र नभइकन नेपालभन्दा बाहिरका मुलुकहरूमा पनि टोपी भन्ने शब्द चाहिँ सुन्न र देख्न पाइन्छ। जस्तो बङ्गलादेशमा पनि हामीले लगाउने टोपीलाई टोपी नै भन्छन्। जस्तो भारतमा पनि यसलाई टोपी नै भन्छन्। तर टोपीका धेरैवटा प्रकृतिहरू छन्। जस्तो अहिले मैले लगाइरहेको टोपी ढाका टोपी हो, तर यो टोपी बङ्गलादेशको राजधानी ढाकासँग कतै पनि जोडिँदैन। तर भ्रम के छ भने हामीले लगाएको टोपी अथवा यो ढाका चाहिँ बङ्गलादेशबाट नेपालमा आएको हो भन्ने खालको एउटा भ्रम सिर्जित भएको छ र त्यसको लागि मैले बङ्गलादेशी नागरिकहरूसँग र बङ्गलादेशमा बस्ने नेपालीहरूसँग मैले यो विषयमा सोधपुछ गरेको थिएँ। तर बङ्गलादेशको राजधानी ढाका र हामीले लगाउने ढाका टोपीसँगको कतै पनि सम्बन्ध भेटिँदैन। तर यहाँ आम नागरिकहरू अथवा चाहिँ केही बौद्धिक वर्गहरूले चाहिँ यो बङ्गलादेशको राजधानी ढाकासँग जोडिएको हो, यो ढाकाबाट आएको आयातित पोसाक हो, आयातित टोपी हो भनेर भनिरहेको सुनिन्छ। यो सरासर गलत हो। अर्को छ हामीले लगाइरहने दौरा सुरुवाल। हुन त सामान्य रूपमा दौरा सुरुवाल लगाउनको लागि झन्झटिलो देखिन्छ, तर हामीले लगाउने दौरा सुरुवाल विश्वको जुनसुकै कुनामा एउटा अन्तर्राष्ट्रिय पहिचान बोकेको पोसाक हो। त्यसको कारण हो गएका विगतका वर्षहरूमा दशकौँ अगाडि यहाँका राजाहरूले, यहाँका राणाहरूले अथवा यहाँका मन्त्रीहरूले अथवा सरकार चलाउनेहरूले विदेश जाँदै गर्दा अनिवार्य रूपमा दौरा सुरुवाल लगाएर विदेश जानु पर्थ्यो। जसको कारणले गर्दा हामीले लगाउने दौरा सुरुवाल विश्वको कुना कुनामा संयुक्त राष्ट्र सङ्घसम्म हामीले लगाउने दौरा सुरुवालको एउटा छुट्टै मर्यादा छ। दौरा सुरुवाललाई नेपालमा यति बेला विभिन्न जात जाति, विभिन्न धर्म संस्कृतिका मानिसहरूले कहिले यसलाई राजाको पोसाक भनेर लान्छना लगाइरहेका छन् भने कहिले यो बाहुनवादी पोसाक भनिरहेका छन्। तर यसको पोसाकको महिमा र गरिमालाई यदि हामीले विगतलाई फर्केर हेर्ने हो भने यसलाई ऋग्वेदमा समेत यो पोसाक हो, यसलाई द्रव्यको रूपमा प्रयोग गरिएको देखिन्छ, यसलाई मयलपोसको रूपमा पनि प्रयोग गरेको देखिन्छ भने यसको जुन तुनाहरू छन्, यो तुनाहरू र यो ऋग्वेदसँग जोडिएको, यो सनातन संस्कृतिसँग जोडिएको पोसाक हो दौरा सुरुवाल। यति भनिरहँदाखेरि फेरि यो सनातन धर्म संस्कृति नमान्नेहरूले हामीले किन लगाउने भन्ने खालका प्रश्नहरू पनि आउन सक्लान्। त्यो प्रश्नहरू उहाँहरूलाई नै हामीले फिर्ता दिँदैछौँ। तर यो दौरा सुरुवाल नेपालको सनातन संस्कृतिसँग, नेपालको भाषा, संस्कार, संस्कृति, पोसाकसँग यो दौरा सुरुवालको अति नै नजिकको अन्तर सम्बन्ध रहेको छ। जस्तो तपाईँलाई मैले विगतका स्मरणहरू गराउन चाहन्छु, नेपालका कुनै पनि उच्च पदस्थ नागरिकहरू यो देशलाई छोडेर जब विदेश पलायन हुनुपर्थ्यो त्यति बेला दौरा सुरुवाल र टोपी अनिवार्य लगाएर जानुपर्थ्यो। नेपालमा दुई प्रकारका टोपीहरूलाई अति महत्त्वपूर्ण स्थानको रूपमा राखिएको छ, एउटा भातगाउँले कालो टोपी र एउटा ढाका टोपी। ढाका टोपी पनि नेपालका दुई छुट्टा छुट्टै क्षेत्रबाट ढाका टोपीलाई बढी उत्पादनको रूपमा लिएर आइन्छ अथवा चाहिँ ढाकालाई बढी प्रयोगमा लिएर आइन्छ। त्यो भनेको एउटा पश्चिममा पाल्पा र पूर्वमा तेह्रथुम। हुन त यी दुईटै जिल्लाहरूले आफूलाई ढाकाको राजधानीको रूपमा प्रतिबिम्बित गर्ने प्रयास गरेका छन्। ढाका दुई प्रकारका हुन्छन्, एउटा मेसिनबाट बुनिएको ढाका र अर्को तानबाट बुनिएको ढाका। आजको हिसाबमा पनि मेसिनबाट बुनिएको ढाकालाई सस्तो ढाकाको रूपमा प्रयोग गर्न सकिन्छ भने तानबाट बुनिएको ढाकालाई महँगो ढाकाको रूपमा अहिले पनि प्रयोग गरिन्छ। कुनै एउटा टोपी 100 रुपियाँमा पनि ढाकाको टोपी पाइन्छ भने कुनै त्यही टोपी दसौँ हजारसम्म पनि बजारमा बिक्री वितरण भइरहेका छन्। यसको एउटै कारण हो, तानबाट बुनेको टोपी अति महँगो हुने गर्छ। दौरा सुरुवालको कुरा तपाईँलाई मैले गर्ने हो भने दौरामा 8वटा तुनाहरू हुने गर्छन्, दायाँ र बायाँ गरेर। ती 8वटा तुनाहरू बाँधिनुको कारण एउटा त जुन बेलामा यो पोसाकको विकास भयो, यसको आविष्कार भयो, त्यो बेलामा जिपर हुँदैन थियो, त्यो बेलामा टाँक बटम हुँदैन थियो, त्यो बेलामा सियो नहुन सक्थ्यो, यी विभिन्न कारणहरू हुन सक्थ्यो। तर आजको स्थितिमा पनि यो पोसाकलाई त्यही पुरानै उसको गरिमालाई थाँती राख्नको लागि हामीले विभिन्न प्रयासहरू गरेका छौँ। विक्रम सम्वत 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले दौरा सुरुवाल जातीय पोसाकको रूपमा प्रतिबिम्बित गर्दै दौरा सुरुवाल राष्ट्रिय पोसाक हुन सक्दैन भनेर दौरा सुरुवालको गरिमालाई उहाँले च्युत गर्नुभयो। तत्पश्चात 2070 सालबाट एउटा अभियानको जन्म भयो, जसलाई हामी राष्ट्रिय पोसाक दिवसको रूपमा आज पनि मनाइरहेका छौँ। 2070 सालमा स्थापना गरिएको राष्ट्रिय पोसाक दिवसले नेपालको राष्ट्रिय औपचारिक पोसाकको स्थापनाको लागि हामीले लामो समय सङ्घर्ष गऱ्यौँ। 2070 सालबाट स्थापना गर्दै आएको पोसाक दिवस यो वर्ष 11औँ वर्षमा प्रवेश गरिसकेको छ। यस बीचमा धेरै कायापलटहरू भए। नेपालका पहिला राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादवले दौरा सुरुवाल लगाएर मधेसको छोराले त्यसलाई अङ्गीकार गर्दै शपथ लिनुभयो। तर उपराष्ट्रपति परमानन्द झाले धोतीमा शपथ लिन खोज्नुभयो र हिन्दीमा शपथ लिन खोज्दै गर्दा यति धेरै हामीले त्यसमा टिका टिप्पणी गऱ्यौँ, यति धेरै विरोध भयो कि उहाँले दोहोऱ्याएर दौरा सुरुवाल लगाएर शपथ ग्रहण गर्नु पर्यो, नेपाली पोसाकमा शपथ ग्रहण गर्नु पर्यो, नेपाली भाषामा शपथ ग्रहण गर्नु पर्यो। यसबाट के बुझिन्छ भने नेपालका मौलिक संस्कृतिलाई अथवा विशेष त भन्ने हो भने नेपालको अन्तर्राष्ट्रिय पहिचान बोकेको राष्ट्रिय पोसाकलाई कसैले पनि च्युत गर्न सक्दैन। त्यसैले विभिन्न आरोह र अवरोहहरू आए। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँले राष्ट्रिय पोसाकको रूपमा रहिआएको दौरा सुरुवाललाई नलगाइकन उहाँले पाश्चात्य सुट प्यान्ट र टाई लगाएर उहाँले शपथ ग्रहण गर्नुभयो।
उहाँलाई नेपालको राष्ट्रिय पोसाकसँग ठुलो विमति थियो। उहाँलाई यो शासकहरूले लगाउने, यो राणाहरूले लगाउने, यो राजाहरूले लगाउने, यो पञ्चहरूले लगाउने भन्ने खालको एउटा भ्रम थियो, जसको कारणले गर्दा उहाँ दौरा सुरुवाल लाउन सक्ने अवस्थामा पुग्नु भएन। हुन त त्यस पछाडि भएका अगाडि पनि हुनुभयो, त्यस पछाडि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले पनि दुई दुई पटक यो देशको प्रधानमन्त्री हुँदा पनि दौरा सुरुवाललाई खासै महत्त्व दिनु भएन र तेस्रो पटक उहाँ प्रधानमन्त्री हुँदै गर्दा उहाँले दौरा सुरुवाल सहित शपथ ग्रहण गर्नुभयो। उहाँले शपथ ग्रहण किन गर्नुभयो दौरा सुरुवाल लगाएर, यसको भित्री भेद त उहाँलाई नै थाहा होला। तर नेपालको राष्ट्रिय पोसाकलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि जुन खालको प्रयासहरू यो अभियानको मार्फतबाट भइरहेको छ, यसको लागि राज्यले पनि यो अभियानलाई समर्थन गर्नुपर्छ जस्तो देखिन्छ। यदि हामीले पोसाकलाई हेर्ने हो भने पोसाकका आठवटा तुनाहरूले अष्ट चिरञ्जीवीको प्रतिनिधित्व गर्छ। यो तपाईँको वेदसँग जोडिन्छ, यसले वैदिक सनातनसँग जोडिन्छ भन्ने आख्यानहरू छन्। विभिन्न संस्कृतिविदहरूले भन्ने गर्छन् दौराका आठवटा तुनाले अष्ट चिरञ्जीवीको प्रतिनिधित्व गर्छ र महिलाले लगाउने गुनी चोलीमा भएका आठवटा तुनाले अष्टलक्ष्मीको प्रतिनिधित्व गर्छ भनिएको छ। अष्ट चिरञ्जीवी र अष्टलक्ष्मीलाई प्रतिनिधित्व गर्दै गर्दा यो पोसाकलाई वैदिक सनातनी पोसाक भन्दै गर्दा फरक नपर्ला। यदि हामीले विगतलाई हेर्ने हो भने, यसको इतिहास हेर्ने हो भने दौरा यसै दिनबाट सुरुवात भयो, टोपी यसै दिनबाट लाउन सुरुवात गरियो भन्ने खालका कुनै पनि तथ्यहरू भेटिँदैनन्। तथापि नेपाल लगायत दक्षिण एसियाका विभिन्न देशमा टोपी लगाउने चलन चाहिँ अहिले पनि छ। हुन त दौरा जस्तै प्रकृतिको पोसाक भारतको राजस्थान लगायतका क्षेत्रहरूमा पनि लगाउने गरिन्छ, तर नेपालमा दौरा सुरुवालसँगै टोपी, ढाका टोपी अथवा भातगाउँले टोपी प्रचलनमा राम्रैसँग आइसकेको अवस्था छ। हुन त नेपालको पोसाक सँगसँगै झन्डाका कुराहरू पनि जोडिन्छन्। यदि झन्डाको इतिहासलाई हेर्ने हो भने नेपालको झन्डा वैदिक सनातनी झन्डा हो। नेपालको झन्डामा राखिएका चन्द्र र सूर्य ज्योतिषीय पद्धति अनुसार राखिएका झन्डाहरू हुन्। सूर्यमा राखिएका 12वटा कोण 12वटा महिनासँग र 12वटा राशिसँग प्रतिबिम्बित गर्ने गर्छ। यसको गुणान 12वटा महिनासँग गएर 12वटा राशिमा गएर जोडिन्छ। भने चन्द्रमामा राखिएका 16वटा कोणहरूमध्ये 8वटा कोण अर्धचन्द्रमामा राखिएको छ। त्यो अर्धचन्द्रमामा राखिएका जुन चन्द्रमा चाहिँ जहिले पनि मानिसको नामाकरण गर्नको लागि चन्द्रमाबाट मानिसको नामाकरण गर्ने गरिन्छ, किनकि चन्द्रमाका 27वटा नक्षत्र हुन्छन्। त्यो 27वटा नक्षत्रमा आएका नामहरूबाट मानिसको नामहरू जोडाउने गरिन्छ। त्यो भएर चन्द्रमा र सूर्य एउटै झन्डामा राखेनुले यो वैदिक सनातनी सँगसँगै ज्योतिषीय पद्धतिको झन्डा हो पनि भन्न सकिन्छ। यसको इतिहास त्यसरी जोडिन्छ। अर्कोतिर झन्डामा राखिएका रङ्गहरू छन् निलो, रातो र सेतो। निलो रङ शान्तिको प्रतीक हो, यो समुद्र अथवा आकाशसँग गएर जोडिन्छ। आकाश होस् या समुद्र, दुइटै शान्त प्रकृतिका छन् भन्ने देखिन्छ। अर्को छ रातो रङ। रातो रङ भनेको एउटा विजयको प्रतीक हो भने दोस्रो भनेको यो क्रान्तिको पनि प्रतीक हो। विशेषतः हाम्रो झन्डा क्रान्तिसँग पनि प्रतिबिम्बित छ र हाम्रो झन्डा क्रान्ति सँगसँगै विजयसँग पनि प्रतिबिम्बित छ र यो वैदिक सनातनी रङ्ग पनि हो रातो रङ। र अर्को छ सँगसँगै सेतो रङ। सेतो रङ ज्ञानको पनि प्रतीक हो, सेतो रङ शान्तिको पनि प्रतीक हो र यसमा चाहिँ सेतो रङले चन्द्र र सूर्यलाई ज्योतिको रूपमा प्रकाशित गरेको छ। त्यही भएर हाम्रो देशको झन्डा विश्वको अलौकिक झन्डाको रूपमा हामीले देख्दै आएका छौँ। संसारकै झन्डाहरूमध्ये दुईवटा त्रिकोण भएका, समानान्तर त्रिकोण भएका दुईवटा झन्डा, जसमा नेपालको राष्ट्रिय झन्डाको माथिल्लो चुच्चो तल्लो चुच्चो भन्दा थोरै लामो हुने गर्दछ। यदि हामीले झन्डालाई हेर्ने हो भने चन्द्रमा र सूर्यलाई राखिएका झन्डाहरू जुन छन्, सूर्य जहिले पनि पुरुषकारक ग्रह हो, चन्द्रमा जहिले पनि स्त्रीकारक ग्रह हो। सूर्यमा राखिएको झन्डाको लम्बाइ अलिकति छोटो हुन्छ भने चन्द्रमामा राखिएको झन्डाको चुच्चो जुन छ त्यो अलिकति लामो हुन्छ। नेपालको सूर्योदय गौरीशङ्कर हिमाललाई मापन गरिन्छ, त्यो हामी सबैलाई थाहा नै छ। त्यो भएर पनि के पनि भन्न सकिन्छ भने हाम्रो राष्ट्रिय झन्डा विश्वको अद्वितीय झन्डा छ, जहाँ चन्द्र र सूर्य एउटै ध्वजा पताकामा राखिएको छ।
यो संसारका कुनै पनि देशमा चन्द्र र सूर्यलाई यसरी प्रकाश गरिएको छैन। यो वैदिक सनातनी झन्डा हो। यो कारणले पनि भन्न सकिन्छ कि मुस्लिमहरूले सूर्यको उपासना गर्दैनन्, मुस्लिमहरूले चन्द्रमाको उपासना गर्छन्, अर्थात् रातिको उपासना गर्छन् र वैदिक सनातनीहरूले सूर्यको अर्थात् बिहानको सूर्योदयको उपासना गर्छन्। त्यो कारणले पनि मुस्लिम राष्ट्रहरू र मुस्लिम धर्मावलम्बीहरू सूर्यलाई नराखिकन चन्द्रमालाई विशेष प्राथमिकतामा राख्ने गर्छन्, किनकि उनीहरूको संस्कार संस्कृति सभ्यतासँग चन्द्रमा जोडिने गर्छ। यो इतिहासका धेरैवटा पन्नाहरूमा विभिन्न कालखण्डमा यी कुराहरू उद्घित हुँदै आएका छन्। नेपालको राष्ट्रिय झन्डा सँगसँगै अद्वितीय रूपमा रहेको संसारले चिनेको भनेको दौरा सुरुवाल हो। हुन त नेपालमा 140 भन्दा माथितिर जात जातिको मूलस्थली भइसकेको छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारवटा वर्ण व्यवस्था अन्तर्गत यहाँ 126बाट बढेर 141 हाराहारी जात जाति छन्। यसमा सबैभन्दा कम सीमान्तकृतदेखिबाट लिएर गएर अल्पसङ्ख्यकदेखिबाट लिएर गएर विभिन्न जात जाति छन्। तर ती सबै जात जातिहरूको आफ्नै पोसाक छ। तर यदि नजिकबाट हेर्ने हो भने यी थोरै थोरै जनसङ्ख्या भएका धेरैवटा जात जातिको आज पोसाक छैन। आज हामी पाश्चात्य संस्कृतिमा यसरी रमाइसकेका छौँ, पाश्चात्य संस्कृतिले हामीलाई यसरी धावा गरिसकेको छ कि आज हामीसँग हाम्रै पोसाक छैन। आज हामीलाई दौरा सुरुवाल लगाउँदाखेरि लज्जाबोध हुने अवस्था आइसकेको छ। आज हामीलाई टोपी लगायो भनेदेखि चाहिँ गाउँले भन्छन् कि भन्ने चिन्ताले सताइरहेको छ। हामी क्याप लगाउन, ह्याट लगाउन हामी तत्पर छौँ। हामी क्रिसमसका टोपीहरू लगाएर मेरी क्रिसमस भन्न तयार भइसकेका छौँ। तर हामीलाई ढाका टोपी लगाउँदाखेरि, कालो टोपी लगाउँदाखेरि हामीलाई लज्जाबोध हुने अवस्थामा पुगिसकेका छौँ। हाम्रो संस्कार संस्कृति त्यसरी मासिसकेको छ। हामीलाई जिन्सका पाइन्टहरूमा ठुला ठुला भ्वाङ बनाएर लगाउँदाखेरि हामीलाई गर्व महसुस हुन्छ, तर हामीलाई दौरा सुरुवाल लगायो भनेदेखि हामीलाई पाखे भन्छन् कि गाउँले भन्छन् कि भन्ने चिन्ता छ। त्यही कारणले गर्दा हो आज हामीसँग हाम्रा संस्कृति, संस्कार, सभ्यताहरू सबै सकिसकेका छन्। विद्यालयहरूमा अनिवार्य नेपाली पढाइन्छ, तर बोर्डिङहरूमा पढ्ने बच्चाहरूको राम्रोसँग शुद्धाशुद्धि गरेर नेपाली भाषा लेख्न सक्ने पनि क्षमता छैन। हामीलाई विश्वका कुना कुनामा दौडिन्छ, युरोप अमेरिकामा हाम्रा बच्चालाई पढाउनु छ, पठाउनु छ। त्यस कारणले गर्दै गर्दा हामीलाई नेपाली, संस्कृत यी हामीलाई चाहिएको छैन। हामीलाई यति बेला अङ्ग्रेजी भाषा चाहिएको छ। अङ्ग्रेजीमा चारवटा शब्द छेड्न सक्यो भने त्यसलाई हामी विद्वानको रूपमा लिन थालिसकेका छौँ। तर नेपालीमा हामी शुद्धाशुद्धि, आकार र इकार समेत कसरी लगाउने हामीले भुलिसकेको अवस्था छ। यही प्रकृतिले जाने हो भने कालान्तरमा हामीसँग हाम्रो भाषा नेपाली भाषा रहँदैन। उसै पनि हाम्रो देवनागरिक लिपि हामीसँग छैन। नेपालको हिसाबमा हेऱ्यो भने हामी रञ्जना लिपिलाई संयुक्त राष्ट्रसङ्घमा हामीले दर्ता गरेका छौँ। आज हामीले रञ्जना लिपि लेख्न जान्दैनौँ, त्यो नेवारहरूमा मात्र सीमित छ, नेवार कम्युनिटीमा मात्र सीमित छ। त्यति मात्र नभइकन नेवार समुदायमा सीमित भएको नेवारहरू आफै सबैलाई पनि रञ्जना लिपि लेख्न आउँदैन। हामी हाम्रा मौलिकतालाई त्यसरी हामीले बेचिसकेका छौँ। अघि योगी नरेन्द्रनाथले भने जस्तो यी हाम्रा मौलिकता कतातिर गयो, हाम्रो मूलस्थली यो कता, भाषा भेष संस्कृति कतातिर गयो, आज हामीले बुझ्नुपर्ने भएको छ। योगी नरेन्द्रनाथले अर्को एउटा झन्डाको विषयमा भन्नुभएको छ, यी हाम्रा शिवशैलका शिखरमा राष्ट्र ध्वज वैदिक, रातो र चन्द्र सूर्य अङ्कित सदा गोर्खाली आह्लादक, हाँगा छन् छरिता त्रिकोण द्वैता फरफर गरी नाच्ने, जसमा राष्ट्रिय एकता र ममता जातीयता बाँध्ने। योगी नरेन्द्रनाथले त्यो बेलामा लेख्नुभएको, राष्ट्र गुरु योगी नरेन्द्रनाथले। आज यस सरकारमा आउनेहरू कुनै बेला तपाईँलाई स्मरण गर्न चाहन्छु, यो देशका अहिलेका तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रचण्डज्यूले यो देशको झन्डा फेर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो। त्यसको एउटै कारण थियो, यो वैदिक सनातनी झन्डा थियो। जो वैदिक सनातनी झन्डालाई यो देशबाट नामित गराउनुको लागि विदेशीहरूले राम्रै उहाँहरूलाई थ्रेट गर्नुभएको थियो, प्रेसर दिनुभएको थियो, अथवा भनौँ उहाँहरूलाई पालन पोषण पनि गर्नुभएको थियो होला। बाबुराम भट्टराईले त्यति बेला दौरा सुरुवाल हटाउनुको कारण के हो त भन्दा यो कुनै बाहुनवादी पोसाक, यो कुनै राजावादी पोसाक नभइकन यो मौलिक संस्कृतिसहितको यो हाम्रो नेपालको ऐतिहासिक पोसाक थियो, जुन हाम्रो सनातन सभ्यता संस्कृतिसँग जोडिन्थ्यो। त्यस कारणले गर्दा यसलाई हटाउनको लागि त्यति आवाज उठाउनु भयो। यति बेला तपाईँले आजको दिनमा हेर्ने हो भने यो देशका संस्कृति मन्त्री सुदन किराँती, उहाँलाई स्मरण गरौँ। उहाँको शरीरमा दौरा सुरुवाल कहिले देख्नु भएको छ?
भले त दौरा सुरुवाल उहाँले लगाउनु भएन, उहाँ किराँतीको छोरो, उहाँले कुनै किराँती पोसाक लगाउनु भएको देखेको छ? उहाँले हिजो उभौली पर्व नाच्नुभयो, उहाँले साकेला नाच्नुहुन्छ, राईको छोरो भएर नाच्नुहुन्छ। राईका पोसाकहरू यदि तपाईँले स्मरण गराउन चाहन्छु, यो देशमा राईले लगाउने पोसाक, थकालीले लगाउने पोसाक, लिम्बूले लगाउने पोसाक, ब्राह्मण क्षेत्रीले लगाउने पोसाक, नेवारले लगाउने पोसाक बहुसङ्ख्यक लगभग 60% मास्तिर नागरिकले दौरा सुरुवाल लगाउने गर्छन्। सरकार बन्नको लागि 51% भए पुग्छ डेमोक्रेसी अर्थात् लोकतन्त्रमा। भनेपछि 51% माथितिर नागरिकले लगाउने पोसाकलाई राष्ट्रिय पोसाक भन्न कसले रोक्यो र कसले यो रोकिरहेको छ र यो किन भइरहेको छैन? आज हामीले दशौं वर्षदेखि राष्ट्रिय पोसाक दिवस मनाइरहँदाखेरि यो देशमा 5वटा 6वटा प्रधानमन्त्री परिवर्तन भए, तर त्यो कुनै पनि प्रधानमन्त्रीले राष्ट्रिय पोसाक भनेको यो हाम्रो मौलिकता, हाम्रो संस्कृति जोगाउने अभियान हो, यसमा हाम्रो ऐक्यबद्धता हुनुपर्छ भनेर कुनै मन्त्रालयले भनेन। किन भनेन? किनकि सबै विदेशबाट परिचालित भएका छन्। हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा लिपि, हाम्रा संस्कार, हाम्रा स्वर संस्कार, हाम्रा सनातन संस्कृति यी सबै बेच्नका लागि, यिनीहरूलाई नामित गराउनको लागि विदेशीहरूले हस्तक्षेप गरिरहेका छन्, जसमा सबैभन्दा पहिले नाम आउँछ युरोपियन युनियनको। हामीलाई विदेशबाट हाम्रा संस्कृतिहरू सक्नको लागि यति धेरै फन्डिङ भइरहेको छ, यति धेरै पैसा आइरहेको छ, जसको कारणले गर्दा गर्दा हामीलाई यी मौलिकताहरू केही नभए पनि पुगेको छ। हामी पैसामा यसरी चाहिँ लट्ठ भइसकेका छौँ कि हाम्रा मौलिकता अब हामीसँग छैन। यदि यही तरिकाले जाने हो भने अबका 10-20 वर्षभित्र यहाँ मानिसले आफूले लगाएका जनै आफै काट्छन्, आफूले पालेको टुप्पी आफै काट्छन्, आफ्नो निधारको टिका आफै मेट्छन्। किनकि यिनीहरूलाई अब टुप्पी पाल्न लाज हुन लागिसकेको छ, जनै लाउँदाखेरि लाज भइसकेको छ, निधारमा टिको लायो भने ए त बाहुन पो भन्छन् कि हिन्दू पो भन्छन् कि भनेर लाज भइसकेको छ। आफ्ना संस्कार संस्कृतिहरू सबै बेचेर हामी पाश्चात्य संस्कृतिमा यसरी रमाइरहेका छौँ कि हामी जनै पूर्णिमा मनाउँदैनौँ, हामी गीता जयन्ती मनाउँदैनौँ, हामी शिवरात्रि मनाउँदैनौँ। हामी के गर्छौँ? क्रिसमस डे भनेर क्रिसमस इभ मनाउँछौँ। ठिक छ, हामी लोयल हुनुपर्छ, हामी लचक पनि हुनुपर्छ, तर हामी त्यतिसम्म लचक हुनुपर्छ जतिसम्म लचकताले हामीलाई नभाँचोस्। हामी आफै भाँचिसकेको अवस्था छ। आज देशलाई नजिकबाट हेर्ने हो भने हाम्रा मौलिकताहरू यसरी पलायन भइसकेका छन्। यहाँ दौरा सुरुवालको मात्र कुरा छैन। नेपालका कुसुन्डाहरूले कुन जाति मनाउँछन्? ज्यापु दिवस, ज्यापु दिवसको दिन मात्र सीमित भइसकेको छ। ज्यापु दिवस, लोसार, लोसारको दिन मात्र सीमित भइसकेको छ। यो तरिकाले हामी गयौँ भने भोलि हामीसँग हाम्रा संस्कृति, हाम्रा सभ्यता रहन्छ। हामी यति बेला देश बनाउनको लागि लड्नु पर्थ्यो, यो भूगोल बचाउनको लागि लड्नु पर्थ्यो, तर हामी के का लागि लडिरहेका छौँ भन्दा हामी लिम्बुवान राज्य कसले दिन्छ, खुम्बुवान राज्य कसले बनाउँछ, नेवा राज्य कसले बनाउँछ, तामसालिङ राज्य कसले बनाउँछ, मगरात कसले बनाउँछ, हामी यो विषयमा लडिरहेका छौँ। अब हामी जाग्ने बेला भएको होइन र? इतिहासमा पृथ्वीनारायण शाहले के गरे, शाह वंशले के गर्यो, किराँतले के गर्यो, मगरातले के गर्यो, को को कहाँ कहाँ लडे, को को कहाँ कहाँ मरे, त्यो इतिहासलाई छोडौँ, त्यो इतिहासलाई स्मरण गरौँ र अगाडि बढौँ। आज यो देशलाई जातको नाममा टुक्र्याउने हामी कसैलाई अधिकार छैन। कोशी प्रदेश सङ्घीयता आइसके पछाडि कोशी प्रदेश 6 वर्ष लाग्यो, आज कोशी प्रदेशको टुङ्गो लागेको छैन। पहिचानवादीहरूले पल्लो किराँतमा आज पनि त्यत्तिकै आन्दोलन भइरहेको छ, वर्ष बित्न लाग्यो, त्यसमा राज्य मौन छ। हिजो यही सङ्घीयताले लिएर आएको होइन, छुट्टा छुट्टै राज्य दिन्छु कसले भनेको हो? भारतले, अमेरिकाले, चाइनाले कसले भन्यो? हामीले नै, हाम्रै नेताहरूले भनेका हुन्। जसको कारणले गर्दाखेरि आज हाम्रो यो देशमा जातीय द्वन्द्व भड्किएको छ, साम्प्रदायिक द्वन्द्व भड्किएको छ। साम्प्रदायिक द्वन्द्व कहाँ छ? यो हिन्दू, मुस्लिम, जैन, क्रिस्चियन सबै मिलेर बसेका थिए, तर यहाँ यस्तो खालको जरा गाडियो जसको कारणले गर्दै गर्दा आज क्रिस्चियनहरू दसैँ नमान्ने भए। विदेशी क्रिस्चियनहरू त दसैँ मान्छन् त, जो जन्मजात क्रिस्चियन छन्, जुन चाहिँ पुस्ता पुस्ता क्रिस्चियनहरू छन्, उनीहरू त सबै धर्म, उनीहरू त रमजान पनि मान्छन्, दसैँ पनि मान्छन्, तिहार पनि मान्छन्, उनीहरू मानिदिन्छन्।
तर हाम्रो नेपालमा धर्म परिवर्तन गरिएकाहरू दसैँ बहिष्कारको कार्यक्रम चलाउँछन्। क्रिस्चियनहरूले दसैँ बहिष्कारको कार्यक्रम चलाउँछन् भने हिन्दूहरू कति नरम हुने र उनीहरूले क्रिस्चियन चाहिँ क्रिसमस मनाइदिनु पर्ने। यो कुरालाई मनन गरौँ, यो कुरालाई आत्मसात गरौँ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले दौरा सुरुवाल लगाउनु भयो कर्णालीमा पुगेर र उहाँले खसको पोसाक भनेर नामाकरण गरिदिनु भयो। म प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई यो कुरा सोध्न चाहन्छु, खसको मात्र पोसाक भनेर तपाईँले भन्न खोजेको के? तपाईँ को हो? तपाईँ यो देशको को हो जसले तपाईँले चाहिँ यो पोसाक त्यसको, यो पोसाक उसको भने? तपाईँ इतिहासविद हो? तपाईँले इतिहास कतिको पढ्नु भएको छ? इतिहास देखाउनुहोस्, यो खसको मात्र पोसाक हो भनेर। राईले दौरा सुरुवाल लगाउँछ, लिम्बूले दौरा सुरुवाल लगाउँछ, लेकालीले दौरा सुरुवाल लगाउँछ, हिराचन लगायतका विभिन्न पूर्वका लिम्बूहरूले दौरा सुरुवाल लगाउँछन्। पश्चिममा तपाईँ जानुभयो भने मगरहरूले दौरा लगाउँछन्, गुरुङहरूले दौरा लगाउँछन्, बाहुन छेत्रीले दौरा सुरुवाल लगाउँछन्, खसहरूले दौरा सुरुवाल लगाउँछन्। यो देशका बहुसङ्ख्यक नागरिक, 60% भन्दा बढी नागरिकले तराईका थारूहरूले पनि दौरा लगाउँछन्। भले गर्मीको कारणले गर्दा उनीहरूले कुर्ता बढी लगाउलान्, धोती बढी लगाउलान्, तर दौरा सुरुवाल यो देशको मात्र नभइकन छिमेकी मुलुकमा दार्जिलिङ, सिक्किम, गुवाहाटी लगायत भुटान, बर्मासम्म नेपालीहरू छरिएर जुन जुन कुनामा पुगेका छन् ती सबै ठाउँमा बस्ने नेपालीहरूले दौरा सुरुवाल लगाउँछन्। बाबुरामजीले भन्न खोजेको के हो? प्रचण्डजीले भन्न खोजेको के हो? यो देशको मौलिकता मासेर, यो देशको धर्म संस्कृति मासेर फाइदा हुन्छ? भविष्यमा हामीले हाम्रा सन्ततिलाई हाम्रो पोसाक के हो भनेर भन्दा के दिने? हाम्रो भाषा के हो भनेर के दिने? हाम्रो संस्कृति संस्कार के हो भने के दिने? माटो मात्र दिएर त यो देश बाँकी रहँदैन। लिम्पियाधुरा र लिपुलेखको चुच्चो देखाएर हामीले यति आर्जित गऱ्यौँ बाबु भनेर हुँदैन। हामीले के के सकेका छौँ? आज हामीले नेपाली नेपाली बिचमा लोसार मनाउँदाखेरि हामीले ह्याप्पी लोसार भन्न सकेनौँ, तर हामीले क्रिसमस मनायो भने संसारले क्रिसमस डेको चाहिँ 2 दिन 3 दिनसम्म धुमधाम मनायौँ। ठिक छ, विदेशी संस्कृतिलाई सम्मान गरौँ, ठिक छ, तर 1% 2% धर्म मान्नेहरूलाई मुख्य एजेन्डामा राखेर अनि हामी 80% भन्दा मास्तिरका ओमका हिन्दूहरू र 90% भन्दा मास्तिरका ओमकार परिवारहरू हामी एक त कहिले पनि भएनौँ। यो देशमा जुन खालको विदेशी संस्कृतिले धावा बोलिरहेको छ, विदेशी पाश्चात्य संस्कृतिको देशमा जुन खालको बीजारोपण भइरहेको छ, यसले आउँदै गरेको 2 पुस्ता 3 पुस्ताभित्र हाम्रा मौलिकता केही पनि बाँकी रहँदैन। त्यसकारणले मेरो सबैलाई विनम्र अनुरोध के छ भने यति बेला देश बनाउनको लागि जोडिनु पर्ने बेला छ। पृथ्वीनारायण शाहले अथवा शाह वंशले को कोसँग लडाइँ गरे, किराँतसँग लडाइँ गरे, मङ्गोलसँग लडाइँ गरे, को कोसँग लडाइँ गरे, को मरे को बाँचे, त्यो इतिहासमा युद्ध गरे पछाडि मर्ने बाँच्ने भइरहन्छ। तर त्यो इतिहासलाई आज पनि हामीले घाउ जसरी कोट्याउँदै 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 तेरा पिता पुर्खाले हामीलाई यो गर्यो, तँलाई आज हामी यो देश निकाला गर्छौँ। यो देश कसको हो? कसले कसलाई निकाल्ने, को कहाँ लड्ने, अनि हामी लडेर फाइदा कसलाई, हामीलाई लडाउने को छ, उसलाई खोज्न आवश्यक छ। जो लडे पनि नेपाली लड्ने, जो मरे पनि नेपाली मर्ने। आज जात कहाँबाट आयो, आज भूगोल कहाँबाट आयो, भाषा कहाँबाट आयो, यसमा विभेद कहाँबाट आयो, यो हामीले खोज्न आवश्यक छ। मेरो फेरि पनि विनम्र अनुरोध छ, नेपालका मौलिकता, नेपालका पोसाक, भाषा, संस्कृति, यति धेरै बहुल जाति बहुल संस्कृतिका सबैका पोसाकहरू खोज्ने बेला भएको छ। आज हामी टाई लगाउनेलाई छुट्टै खालको स्थान दिइरहेका छौँ, तर कालान्तरमा जाने हो भने, यही प्रकृतिमा जाने हो भने हामीसँग न हाम्रो नेपाली भाषा रहन्छ, न हाम्रो नेपाली संस्कृति रहन्छ, हामीसँग राम्रोसँग भन्ने हो भने माटो पनि रहँदैन। यो कुरालाई नेतृत्वले सोच्न आवश्यक छ, सुदन किराँतीजीले सोच्न आवश्यक छ यति बेला। र सुदन किराँती जस्तै भोलि त्यो संस्कृति मन्त्रालय जो जाँदै हुनुहुन्छ उहाँहरूले विदेशी माटोको लागि, विदेशी संस्कृति र संस्कारको लागि होइन, नेपाली संस्कृति, नेपाली माटो र नेपाली संस्कार सभ्यतालाई जोगाउनको लागि त्यहाँ लडाइँ गर्नु छ। हामी लिबरल लचक हुनु छ, तर लचक त्यति मात्र हुनु छ जतिले हाम्रो संस्कार संस्कृतिलाई धावा बोल्दैन। त्यो भएर आउँदै गरेको 11औँ राष्ट्रिय पोसाक दिवस पुस 16 गते तपाईँहरू सबैलाई भव्य र सभ्य शुभकामना। पुस 16 गते जनवरी 1 तारिक पर्छ। जनवरी 1 तारिक विश्वको जुनसुकै कुनामा रहनुभएका नेपाली भाषी, नेपाली मूलका, नेपाली माटोलाई माया गर्ने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यो देशलाई स्मरण गर्दै 11औं राष्ट्रिय पोसाक दिवस मनाउँ। महिलाले गुन्यु चोली संरक्षण गरौँ, पुरुषले दौरा सुरुवाल टोपी संरक्षण गरौँ। तल जिन्सको प्यान्ट लगाएर माथि टोपी लगाएर ह्याप्पी टोपी दिवस भनेर हाम्रा मौलिकता, हाम्रा संस्कृति बच्दैनन्। बचाउनुहोस् आफ्नो संस्कृतिलाई। संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने नेपाली भाषा पढाउनुहोस्, त्यहाँ आफ्ना बच्चालाई नेपाली सिकाउनुहोस्, म नेपाली हो भनेर हरेक दिन उसलाई स्मरण गराउनुहोस्। कम्तीमा पनि वर्षको एकचोटि तपाईँ यो देशको माटोमा टेक्नुको लागि नेपाल आउनुहोस्, किनकि तपाईँहरूको मूलस्थली यही नै हो। तपाईँको माटो, तपाईँको भूगोल र तपाईँको पहिचान यही नै हो। तपाईँ जहाँसुकै पुग्नुहोस्, तपाईँ नेपाली हो। र नेपाली भइसके पछाडि नेपाली माटोलाई, नेपाली पहिचानलाई, यो देशको सगरमाथालाई, यहाँका गौतम बुद्धलाई, यहाँका पशुपतिनाथलाई तपाईँले स्मरण गर्नुपर्छ। यति भन्दै आगामी दिनमा अर्को परिवेशमा, अर्को कथामा सुशासनको सिंहदरबारलाई ल्याउने प्रयास गर्दै तपाईँहरू सम्पूर्णलाई राष्ट्रिय पोसाक दिवसको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु र म सँगसँगै मेरो सम्पूर्ण टिमलाई, युनिटलाई र सुशासनको सिंहदरबार परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्कार। जय सुशासन, जय पहिचान। जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार।